हेलो हाई साथीहरू, नमस्ते, welcome to my blog. हजुरहरू सबैजनालाई मेरो ब्लगमा धेरै धेरै स्वागत छ। अनि हजुरहरू आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम आरामै छु, सन्चै छु। अनि आज चाहिँ मेरो एनिभर्सरी हो। अनि हाम्रो एनिभर्सरी हो। अनि त्यसपछि मेरो बुढालाई चाहिँ एनिभर्सरी नै थाहा छैन क्या, के भन्नु। अब यो दुःख मान्नुभन्दा बरु आफैले केही स्पेसल गरौँ भनेर चाहिँ सोचिरहेको थिएँ। अनि आज चाहिँ बिहानैदेखि ब्लग स्टार्ट गरेको छु। मैले बाबुलाई स्कुल पुऱ्याएर आइसकेँ, अहिले चाहिँ 10:30 भइसक्यो। अनि मेरो एनिभर्सरी चाहिँ अब बुढाले मेरो फेसबुक हेरेर पनि थाहा हुन्छ होला, अब फेसबुकमा देखियो भने थाहा हुन्छ होला, फेसबुक हेरियो भने थाहा हुनसक्छ, नत्र भने बुढालाई आज एनिभर्सरी हो भन्ने कुरै थाहा छैन। त्यही पनि अब बुढालाई थाहा नभए के भयो त, बुढीले स्पेसल गरिदिउँ न त भनेर चाहिँ म चाहिँ होइन पुरा अब यहाँ बेलुकाको लागि रेडी गर्दैछु। अनि यहाँ मैले साडी झिकिसकेँ बेलुका लगाउनलाई चाहिँ। बेलुका चाहिँ साडी सब थोक लाएर चिटिच्याटक्क भएर अनि बुढालाई चाहिँ ढोकामा चाहिँ सरप्राइज दिने हिसाबले चाहिँ म रेडी गर्दैछु। अनि अब यो कतिको हुन्छ कस्तो हुन्छ थाहा छैन, अब कन्डिसन हेरेर हुन्छ। अनि अब आजको दिनभरि चाहिँ म हजुरहरूलाई के के गर्छु भनेर चाहिँ देखाउने छु। अनि हामी खासै स्पेसल केही नै छैन, जस्ट मैले चाहिँ एउटा सरप्राइज दिने हिसाबले चाहिँ मैले एउटा साडी लाएर सरप्राइज दिन्छु भनेर सोचेको छु। सधैँ सिन्दुर पोती लगाए यताउति भन्नुहुन्छ नि त, अनि अब लगाउने मेस चाहिँ मिल्दैन क्या है। अब कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, खोल्या खोले गर्नुपर्छ है, अनि झ्याउ हुन्छ। अनि त्यही भएर चाहिँ अब यहाँनिर त्यति धेरै त उ नै हुँदैन, अनि लगाइन्न। अब आज त पुरा सिन्दुर पोते लाएर बस्दा त फेन्ट पनि हुन्छ। अनि मैले सोचेको छु अलिकति केही सरप्राइज दिनु पऱ्यो भनेर। अनि अब यस्तो स्पेसल दिन त वर्षको एकचोटि मात्र आउँछ, अनि यो त हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो भनेर चाहिँ अनि मैले चाहिँ अब हिजो राति हामी सुत्न चाहिँ पाएको छैनौँ हामी दुवैजना, किनभने एउटा नराम्रो घटनाले। ठिकै छ, अब केही छैन, यस्तै हो, अब केही छैन भनेर चाहिँ। अनि मैले आजको योजना चाहिँ अब नसुती नसुती भयो भने म रेडी गर्नेछु। मेरो बेबी ढुकढुक गरिरहेछिन्। ओके, बेबी पनि खुसी भए जस्तो छ आज। म एनिभर्सरी, ह्याप्पी एनिभर्सरी भनिरहेछ। अनि मेरो पुन्टुलाई पनि थाहा छैन आज एनिभर्सरी। मेरो पुन्टुले नत्र मम्मा ह्याप्पी एनिभर्सरी गर्छ। ल अब म आज दिनभरि के गर्छु देखाउँछु ल, स्टे ट्युन। गरेर आरती पनि गरेँ। अनि आज चाहिँ म लन्चमा चाहिँ मेरो यो फापरको र टोफु मिसाएको रोटी छ, अनि त्यसपछि यो सोयाबिन छ, अनि त्यसपछि भेजिटेबल जुस छ। अनि यति खाएपछि चाहिँ म लाइभ बस्छु आजको दिन होइन। लाइभ पनि बस्नु पऱ्यो नि त, सबैजना लाइभमा जोडिनु होला है ल। म यति खाँदै मम्मीसँग गफ गर्दै खान्छु। मम्मीले मलाई एनिभर्सरी भनेर अघि नै बिहानै फोन गरिसक्नु, मैले गर्न भ्याएको छैन। मम्मीसँग मिठो मिठो बात गर्दै अनि यति रोटी खाएर अनि लाइभ बस्छु। हेर्दै गर्नु होला। म त्यही लाइभ पनि बसिसकेँ, अनि त्यसपछि एक निन्द्रा निदाइ पनि सकेँ। हिजो बेलुका राम्रोसँग सुत्न नै पाएको थिएन। अनि त्यसपछि अब चाहिँ मैले बुढाको लागि एकदम फेभरेट खानेकुरा बनाउँदैछु। अब एनिभर्सरीमा अब बुढाकै लागि गर्ने हो भनेर बुढाको स्पेसल बनाइदिन्छु, बुढालाई स्पेसल बनाइदिन्छु भनेर। अनि आज चाहिँ मैले खिर र आलुको तरकारी बनाउने विचार गरेको छु। बुढालाई चाहिँ यो खिर अनि त्यसपछि आलुको तरकारी चाहिँ एकदमै मनपर्छ क्या। अनि त्यसको लागि चाहिँ म भटाभट रेडी गर्छु अब। अनि बाबुलाई लिएर आउँछु। अनि बाबुलाई ल्याएपछि चाहिँ अनि बाबु र मामु सँगसँगै बसेर हामी खाना बनाउँछौँ। अनि अहिले चाहिँ म रेडी गर्दैछु मेरो खिर र आलुको अचार बनाउनु। फेरि बाबु आएपछि धेरै सबै कुरा गर्न पाउँदैन, अहिले रेडी गऱ्यो भने चाहिँ बाबु आएपछि चाहिँ ढुक्कसँग पकाइरहन पाइन्छ क्या। अनि त्यही भएर म अहिले रेडी गर्छु अनि बाबुलाई लिएर आउँछु। हेर्दै गर्नुहोला ल।
हामी चाहिँ पसिना पसिना भएर घर आयौँ। अब बाबुले त यहाँ खान हतार गर्यो, उसलाई त पसिना नै आउँदैन। अनि त्यसपछि उसले त के खानु लागेको बेबी?
दिचे।
लच्छी। बनाना लस्सी।
बनाना।
अनि कुरेवा ढुङ्ग्रो।
गुङ्गु।
ढुङ्ग्रो।
गुङ्गो।
उसलाई चाहिँ अस्तिदेखि खान मन लागेको थियो, अनि खान खोजिरहेको थियो, मैले बनाइदिएको थिएँ, उसले खाँदैछ। म चाहिँ यहाँ बनाना लस्सी खान्छु। चस गरौँ। खाम्पाई।
Uncle, uncle.
अँ, सबै उसको दुईपट्टि राखेको, उसको टेबलमा राखेको भएर क्या।
Table, table. Kampai.
काम्पाई हो। कुरे मम्मा नो, कुरे आहा नो। यम्मी भने है त।
Ma ute, get ayuk. Ma ute.
बाबुलाई चाहिँ खाना राखिदिएर थिएँ, अनि मैले चाहिँ यता तरकारी रेडी गर्नुतिर लागेँ। तेल राखेँ, मेथी राखेँ, प्याज राखेँ, अनि अदुवा, लसुन, गोलभेडा, नुन, मसला, बेसार सबै राखेर एकछिन पकाएँ गोलभेडालाई। अनि त्यसपछि आलु राखेर अनि एकछिन चलाएँ, अनि आलु रेडी भयो। मेरो आलु चाहिँ छिट्टो रेडी हुन्छ क्या, उसिनेको आलु हो नि त। अनि यता खिरको लागि पनि रेडी।
मैले त्यही खिरमा यही छोकडा हाल्छु, अनि काजु, ल्वाङ र सुकुमेल भयो, अनि नरिवल भयो, यति मात्र हाल्छु। यो चाहिँ गुलियो हुन्छ नि त, यो हालेपछि धेरै चिनी हाल्न पर्दैन, त्यही भएर यो हालेको। अब यति हालेपछि मेरो खिरमा दुध उम्लिसक्यो। अब म चामल राख्छु यसमा।
मैले चाहिँ यता खिर र आलुको तरकारी पनि रेडी गरिसकेँ। अब म लुगा लाउनुतिर जान्छु।
अब चाहिँ म रेडी हुन्छु। मेरो साडी हो यो, अनि पेटीकोट, ब्लाउज, अनि अलिकति गहना छ, अनि त्यसपछि चुरा लाउँछु, सिन्दुर सबै कुरा लाएर रेडी हुन्छु। अनि रेडी भएपछि हजुरहरूलाई म देखाउँछु ल। म चाहिँ यहाँ रेडी भएर बसिसकेँ। म चाहिँ मोटी मोटी भएर भ्यात्त देखिएछ, त्यही म रेडी भइसकेँ। ओ यस, अब बुढा आउने बेला भएछ, के गर्नुहुन्छ हेर्नु ल। तिजको रातको फोन बसेर नाचौँ कि उठी। ठिक ठिक, म चाहिँ यस्तो भएन। म यो साडी लाएर बस्नु बेकार हुने भइसक्यो साथीहरू। मेरो बुढा चाहिँ उहाँ कम्पनीमै हुनुहुन्छ अरे, अझै पनि काममै हुनुहुन्छ अरे, अनि आइपुग्नु भएको छैन। मेरो छोरोले मलाई बाबा बाबा भनेर फेरि सुत्दा नि सुत्दैन ऊ पनि। My sweet heart, अब के गर्ने होला बेबी? अब म यो साडी लाएर छोरो सुताउँ कि के गरौँ होला? म पो टुवा परेँ त यहाँ त। बेबी कोची किते?
मामा गुरु।
ह्याप्पी एनिभर्सरी भन न बेबी।
मामा।
पहिला ह्याप्पी एनिभर्सरी भन न। आऊ।
दामी।
कोची किते?
दामी।
ममा ह्याप्पी एनिभर्सरी भनेर चुप्पा देऊ नि त।
आ।
कोची कोची कोची। अघि अघि अघि।
अघि।
My sweet heart. यहाँ त्यही साथीहरू रातिको 9 बजिसक्यो। मेरो बुढा चाहिँ घर आउने कुरै छैन। अब चाहिँ मैले यो लुगा खोलेर बस्नै पर्ने भयो, किनभने मेरो छोरो निदाउनलाई धेरै कन्कनाइसक्यो। अब मैले कस्तो सरप्राइज दिन्छु भनेको थिएँ, आफै भए सरप्राइज यस्तो नि हुन्छ। अब खोलेर सुत्नुपर्छ साथीहरू, के गर्नु, बच्चा भएपछि यस्तै हो। अब बच्चालाई सुताउनु कि बुढालाई पर्खेर सरप्राइज दिनुभयो मलाई। अब मेरो त्यो डिसिजन, मेरो छोरोलाई सुताउनु पर्छ, नभए भोलि बिहान फेरि उसको स्कुल छ, उसलाई गाह्रो हुन्छ। त्यही भएर साथीहरू सरी, म अब घरकै रूपमा आउँछु है यो सारी सारी खोलेर। ल बेबी गुड नाइट गरिदेऊ सबैलाई, गुड नाइट गरिदेऊ। आऊ त गुड नाइट गर न बेबी, उठ न।
Good night.
Good night, good night.
म अर्को रूपमा आउँछु ल बेबी, म नाना खोली खोली गरेर आउँछु हस्। ओके। कामले गर्दा चाहिँ मेरो बुढा अहिलेसम्म आउनु पाउनु भएन। ल ठिक छ, अब मैले एक्लै खानु पर्यो। म अब एक्लै खान्छु। मेरो बाबुलाई सुताएर मैले फेरि साडी लगाइसकेँ। एकजना भाइले भेट्न बोलाएको अरे, अनि उता जानुपर्ने भयो अरे। अब ल ठिक छ, म चाहिँ खाना खाएर यही भिडियोबाट ह्याप्पी एनिभर्सरी बुढो। अब यो पालिको एनिभर्सरी पनि यस्तै भयो। हाम्रो एनिभर्सरीमा चाहिँ कहिले जुड्दैन क्या, कहिले एकचोटि जुरेको थियो, त्यही 2023 सालमा हामी घुम्न गएको थियौँ, त्यति हो। त्यसपछि 24मा बेबी भयो, 25मा बिर्सियौँ, अहिले 26मा नि यो हालत छ, यस्तै छ। अनि मैले चाहिँ यहाँ खिर बनाएको थिएँ, अनि हजुरहरूलाई पनि म देखाउँछु। मेरो खिर चाहिँ उम्लेर त्यस्तो भएको छ। अनि अब एक्लै भए नि खाएँ खाना, मलाई भोक लागिसक्यो। यता खिर अनि त्यसपछि आलुको तरकारी लिएँ, अब त्यही खान्छु म। त्यही अब खिर र आलु खाँदैछु। अब मैले यो खाएर सुत्नेछु। अब यस्तै भयो मेरो एनिभर्सरी, देख्नु भइहाल्यो जापानमा है। अब आफूले सोचे जस्तो नहुने सबै कुराहरू, कहिले बेबी कहिले के, यस्तै छ, केही छैन। अनि मेरो आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर गरेर हामीलाई एनिभर्सरी विस पनि गर्नु होला। Bye bye, see you next vlog. Thank you so much, thank you for watching. Bye bye.